Okay guys, sound check, Kori.
Hello hello,
Hello everyone, namaste from Namaste Guest House, Kori. अहिले हामी in the courtesy of Maila दाई, हामी अस्ति सिक्लेसबाट हिँडेर चाहिँ यहाँ कोरी ट्रेकसम्म, यहाँ पिकसम्म आइपुगेका छौँ। दाइले एकदमै धेरै हेल्प गर्नुभएको छ। यहाँ गेस्ट हाउसमा एकदम राम्रो छ अकोमोडेसन एन्ड एभ्रिथिङ। हामी अस्ति सिक्लेसबाट हिँडेर यता हुगुको साइडमा फेरि नमस्ते गेस्ट हाउसमा बसेर यहाँ आइपुगेका छौँ। र right now I'm with Maila दाई, the man himself. दाई, प्लिज इन्ट्रोड्युस योरसेल्फ.
ल नमस्ते, मेरो नाम धन गुरुङ माइला भनेर चिनिन्छ अहिले। मादी गाउँपालिका वार्ड नम्बर 1 सिक्लेस।
सो आज चाहिँ यो भिडियोमा हामीहरू अब यो कोरी ट्रेल अहिले त यति धेरै पपुलर छ, एकदमै भाइरल छ, मान्छेको घुइँचो लास्टै धेरै छ। तर इनिसियल्ली अब यो कोरी ट्रेक स्थापना गर्दाखेरिको स्टोरी, अब यो ठाउँ त पहिल्यैदेखि थियो, हामीले पो पछि आएर चिन्ने मौका पायौँ त। सो त्यो ओरिजिन स्टोरीहरूतर्फ चाहिँ लाग्छौँ। सो यो कोरीमा दाई चाहिँ सबभन्दा सुरुमा कहिले आउनु भएको थियो? कोहीले भनेर सुनेर आउनुभयो कि आफै एक्सप्लोर गरेर आउनुभयो कि पछि घुमन्तेको टिम आएर ठुलो भिडियो बनाउनु भने देख्यौँ? एक्चुअल स्टोरी चाहिँ के छ यसको पछाडि?
कोरी चाहिँ यो 3800 मिटरमा रहेको यो ठाउँ है।
हजुर।
यो चाहिँ पहिला पहिला यो ठाउँमा चाहिँ तपाईँको भेडा बाख्रा अथवा गाई बस के अरे गोरुको यो चरन क्षेत्र हो यो चाहिँ होइन। अब यहाँ पहिला त्यही चरन क्षेत्र भएको हुनाले अब हामी बेला बेलामा यहाँ आइरहेको थियौँ। अब यहाँबाट नै हामी उता मनाङ के अरे उता दुध पोखरीसम्मको यो तीर्थयात्रा गर्ने क्रममा आइरहेको थियो क्या।
ए नाइस।
पछि बिस्तारै अब यो ठाउँलाई एकदमै अब अरू ठाउँको तुलनामा यो ठाउँ टुरिज्म स्पोट एकदम राम्रो लाग्यो, अब आफ्नो ठाउँ एकदम राम्रो लाग्यो भनौँ। अब बिस्तारै सुरुमा अब सिक्लेसबाट हामीले अब व्यवसाय सुरुवात गऱ्यो के अरे। त्यसपछि बिस्तारै फेरि यता कवचेलेक हुँदै अनि कोरीलाई कसरी प्रमोट गर्ने भन्नेतिर हामी अगाडि बढ्यौँ। र जुन त्यो गर्ने क्रममा चाहिँ हामी कोरीमा खास पहिला पहिला सुरुमा आउँथ्यौँ। अब अलिकति आउनलाई यहाँ बस्नलाई अलिकति गाह्रो थियो।
हजुर।
त्यो बेला चाहिँ हामी यहाँ एउटा तल एउटा ओडार छ क्या, ढुङ्गाको ओडार। आजभन्दा तपाईँको धेरै वर्ष पहिलादेखि नै त्यहाँ कतिपय अब मान्छे अब आउँदाखेरि बस्ने त्यो गर्थ्यौँ हामीले। पहिला पहिला अब दुई चारजना गेस्ट ल्याएर आउँदाखेरि पनि त्यही ठाउँमा बस्थ्यौँ ओडारमा। अब अलिक छुट्टै त्यो एउटा अब मजा भन्ने अब दुःख छुट्टै पाउँथ्यौँ। अलिक भएन यो पछि बिस्तारै अब यो अवस्थामा यसरी हामी अब चलाएर भएन भनेर अनि लकडाउनको बेलामा अब घुमन्ती टिमलाई अब हामी सबै मिलेर घुमन्ती टिमलाई यो ठाउँमा ल्यायो कोभिडको बेला।
हजुर।
अनि त्यही बेला उहाँहरूलाई यो ठाउँमा ल्यायो। त्यसपछि बिस्तारै अब अहिले यो ठाउँ चाहिँ धेरै राम्रो प्रमोट भइरहेको छ। घुमन्ती टिम, हाम्रो कञ्चन भाइको टिम, हामी सबै मिलेर गर्दाखेरि त्यस राम्रो भइरहेको छ अहिले।
हजुर। Nice nice. अनि मेरो एउटा पर्सनल सेयरिङ पनि सानो, मैले पनि सुरुमा कोरीको बारे थाहा पाएको चाहिँ हजुरहरू घुमन्ते टोलीसँग आउँदाखेरिकै बेला हो।
हजुर
अनि दुई तिनवटा भिडियो हेरेँ, अब स्नो भएको बेलामा छुट्टै ल्यान्डस्केप हुने रहेछ, मनसुनको बेलामा त्यो फुल फुल्ने छुट्टै ल्यान्डस्केप हुने रहेछ।
हजुर,
अहिले हल्का ओरेन्ज काइन्ड अफ ल्यान्डस्केप छ र यो बादल चाहिँ तल बसेर हिमाल सनसेट राम्रो देखिने टाइम रहेछ। अब यो बाह्रै मासे तपाईँको टुरिज्मको लागि आउने जस्तो ठाउँ छ कि कुनै एउटा पिक सिजन भन्ने छ कि हाम्रो भ्युवर्सहरूलाई कुन सिजनमा आउन रेकमेन्ड गर्नुहुन्छ र किन?
यो यस्तो छ अब अहिले यो तपाईँको 4 सिजन जस्तो यो ठाउँमा आउन सकिन्छ होइन।
हजुर।
सुरुमा एउटा हिसाबले यो जेठ असार साउनतिर अब त्यो बेला यहाँ फुलै फुल फुल्छ होइन, भदौ भनौँ।
हजुर।
अब त्यो बेला अब मनसुनको टाइम हो, एकदमै आउनलाई पनि अलिक गाह्रो त गाह्रै हुन्छ। अब पुरा एकदमै सेफ्टी तरिकाले अब रेनकोट ओढेर सबै आइन्छ। जब यहाँ आइसकेपछि यो अब यो अहिले यहाँ सबै यो गोल्डन कलरको छ, त्यो बेला चाहिँ पुरा फुलै फुल जस्तो अब पुरा रङ्गिन यो फुलहरू यहाँ भरिएको हुन्छ होइन।
यहीँ पनि देखिन्छ होइन फुलहरू?
यहीँबाट सबै यो सबै ठाउँमा।
हजुर।
अनि यो त ब्याकग्राउन्डमा झन् अझ हिमाल देख्न पाए कति खुसी हुन्छ होइन। र हिमाल देख्न नपाए पनि त्यो तपाईँको यो फुलै फुलले उहाँहरूलाई यति अब तल जस उहाँहरूको अब कहाँ कहाँबाट यो कोरी घुम्ने एउटा एम लिएर आएको हुन्छ, आउँदाखेरि एकदमै छुट्टै त्यो उहाँहरूको आउँदाको त्यो थकाइ अब दुःख छुट्टै हुन्छ। जब कोरी आइसकेपछि उहाँहरूको त्यो सबै कुराहरू उहाँहरूले बिर्सिनुहुन्छ होइन।
हजुर।
अनि त्यो फुल फुलेको सिजनपछि फेरि तपाईँको अलिकति यो हल्का के ग्रिन सिनेरी नै हुन्छ होइन, यो असोजतिर, भदौ असोजतिर।
हजुर।
अनि त्यो बेला पनि छुट्टै ग्रिन सिनेरी हुन्छ। तर अहिले यो कार्तिक महिनामा अब कार्तिक मङ्सिर पुस यो पुरा अब गोल्डन कलरको हुन्छ होइन। यो ठाउँ चाहिँ तपाईँको पुरा हिमाल एकदमै क्लियर हामीले यहीँ अगाडि तपाईँको आज बिहान हामीले तपाईँहरूले देख्नुभयो।
आज बिहान। हजुर।
यो लमजुङ हिमाल, अन्नपूर्ण 2, 4 यता के अरे फिस्टेल हिमाल, यहाँबाट एकदमै नजिकबाट देख्न सकिन्छ। अनि त्यो बेला चाहिँ तपाईँको पुरा बादल चाहिँ एकदमै सुतेको हुन्छ क्या अब यो मङ्सिरतिर, यो कार्तिक मङ्सिरमा यो बेलाको सिनेरी पनि छुट्टै पाउँछ। जब फेरि यो गोल्डन कलर पछि फेरि तपाईँको एउटा थर्ड सिजन भनौँ, अब हिउँको सिजन आउँछ फेरि, त्यो बेला फेरि यो तपाईँको पुरा हिउँै हिउँ, सेताम्य हिउँ। अनि त्यो बेला पनि जस आउनलाई त अलिक गाह्रो त गाह्रै हुन्छ, तर अलिकति सबै कुरा आफ्नो सेफ्टी कुराहरू पनि हामी लिएर आउनुपर्छ। अनि तपाईँको जस फुल त्यसपछि फेरि तपाईँ सेताम्बे पछि तपाईँको फेरि अब बिस्तारै त्यही बेला पनि फेरि तपाईँको लाली गुराँसको सिजन पनि हुन्छ। तलबाट आउँदाखेरि लाली गुराँस, हिमाल, के अरे यो हिउँ सबै कुराहरू देख्न पाउँछ।
हजुर।
अनि त्यही हो, अब हिउँ, अब सेताम्बे हिउँ, अब फुलै फुलको यो रङ्गिन अब कोरी, अनि यो गोल्डन कलरको सबैको जस यो 3-4 सिजन जस्तै एभ्री टाइम चाहिँ आउन सकिन्छ यो ठाउँमा।
नाइस। भनेपछि चारवटा सिजनमा जतिखेर आउन पाइयो, आफ्नो प्रेफरेन्स अनुसार कुन सिजन हेर्न मन छ त्यतिखेर आउन सक्नुहुन्छ। अहिले अब हामी यो ओरेन्ज भएको सिजनमा आउँदैछौँ र मलाई चाहिँ फेरि हिउँ भएको सिजनमा डेफिनेटली आउँछु भन्ने एउटा यहाँ आइसकेपछि त्यो फिल पनि भएको छ कि मलाई।
हजुर।
सो त्यो अनुसार तपाईँहरूले डिसाइड गर्न सक्नुहुन्छ। अर्को एउटा एकदम इन्टरनल हजुरहरूको लागि एउटा इन्टरनल क्वेसन हुनसक्छ। यो अब पहिला त यहाँ केही पनि थिएन, अहिले पो हामीले यस्तो राम्रो व्यवस्थामा आएर बस्न पाइरहेछौँ, खान पाइरहेछौँ, फेसिलिटी पाइरहेछौँ होइन। अझ हजुरको एक्सपान्सन गर्ने प्लान पनि होला, तर यो सुरुमा स्थापना गर्दाखेरिको बिजनेस स्ट्रगलहरूदेखि त्यसो थोरै कन्टेक्स्ट र अब एक्सपान्ड गर्दाखेरि चाहिँ के कस्तो अपर्च्युनिटी एक्सप्लोर गरिरहनु भएको छ, थोरै सेयरिङ गरिदिनु होला।
अब यस्तो छ, अब यो सुरुमा त निकै अब कोरीलाई हामी एकदमै दुःख, एकदमै स्ट्रगल चाहिँ एकदम दुःख नै भनौँ होइन। यहाँ ल्याउन यो सबै कुरा यहाँ तपाईँको उहाँ सिक्लेसदेखि यहाँ बोकेर ल्याउनलाई एकदम गाह्रो छ होइन। अब अहिले बिस्तारै जस हल्का अब गेस्टलाई यहाँ बसाइको लागि अलि ठिकै भनौँ, त्यति हामीले अझै गर्नुपर्ने धेरै कामहरू छ।
हजुर
अब अलिकति सुविधा दिनुपर्ने ठाउँ के अरे छ यहाँ तपाईँको समस्या धेरै नै छन्।
हजुर
अब यहाँ बिजुली छैन, अब यो हिसाबले के अरे इन्टरनेट छैन, अब पानीको अलिकति सुविधाहरू छैन। तर बिस्तारै यो अब सरकारले अब हुन्छ नि अलिकति हल्का यो ठाउँलाई सपोर्ट गरिदिएको भए टुरिज्ममा धेरै हामी अगाडि अझ बढ्न सक्ने थियौँ भन्ने एउटा आशामा छौँ कि।
हजुर
अलिकति समस्या यस्तो छ, अब तल सिक्लेसदेखि अब यता आउँदाखेरि अब ठाउँ ठाउँमा अलिकति पानी पँधेरो, अब चौतारी अनि ट्रस भइदियो भए अलिकति धेरै गेस्टलाई अलिक सहज हुन्थ्यो। अब किन भन्दाखेरि आउँछ तपाईँको सिक्लेसदेखि डाइरेक्ट अब तस अथवा यो टोडा तस हुँदै फेरि यहाँ चिका अथवा बिचमा अब केही छैन। अलिकति यो त अब यो धर्मशाला त एउटा दुइटा यो छ, तर अलिकति योले अलिक यसले पनि अलिक पुगेको छैन। अलिकति त्यो अब गेस्ट थकित भएको बेला अलिकति पानी झरीले रुजेको बेला अब यो अब फलाना ठाउँमा पुग्नलाई अब 15-20 मिनट चाहिँ त्यो एउटा कटेज लिएर आउनलाई भन्ने एउटा साइन पोस्टहरू भइदिएको भए त्यो त्यस्तो भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर। अब यसमा चाहिँ हजुरहरूको आफ्नो व्यक्तिगत एफोर्ट त छँदैछ, त्यो माथि अझ सरकारले चाहिँ थप यतातिर ध्यान आकर्षण गरेर उनीहरूले पनि थोरै सपोर्ट गर्यो भने चाहिँ अझ राम्रो हुनसक्छ होला।
हजुर हजुर। अनि जुन यो कोरी आउनलाई दुईवटा ट्रेलको अप्सन छ। एउटा हिसाबले पोखराबाट सिधै लन्च गरेर हामी तस बस्ने गरी आउँछौँ भने तस टु अनि फेरि कोरी सेकेन्ड दिनमा यसरी आउँछ। यो यसरी आउँदाखेरि थोरै अलिकति हल्का यो बाटो ट्रेलमा अलिक ठाडै उकालो पर्छ अनि भ्यू पनि त्यति राम्रो देख्न सक्दैन। तर अलिकति अर्को ट्रेल चाहिँ फेरि अलिकति अप्सनमा यता सिक्लेसदेखि तपाईँको यता हुगु हुँदै कबुचो ट्रेल जस हुँदै यता दोटा कोरी आउँदाखेरि अलिकति भ्यू सिनेरीको लागि एकदम राम्रो ट्रेल चाहिँ अप्सनमा त्यो पनि छ। अब गेस्टको इच्छा हुन्छ जहाँ म यो हिसाबले अलिकति छुट्टै अब ठाडै उकालो चढ्छु भन्नेहरू यता तस अब रुट हुँदै आउन सकिन्छ भने अर्को रुट चाहिँ तपाईँको सिक्लेसदेखि तपाईँ कबुचे ट्रेल हुँदै कोरी चाहिँ मजाले जस मौसम खुलेको बेला चाहिँ हिमालको भ्यू हेर्दै जस कोरीमा चाहिँ आउन सकिन्छ।
हजुर, नाइस। सो हामीले बनाएको भिडियोहरूमा पनि जस्तै हामी सर्ट इन्फर्मेटिभ भिडियोहरू बनाउँछौँ टिकटक इन्स्टाग्राममा, अहिले रिसेन्टली सबभन्दा धेरै भाइरल भएको, सबभन्दा धेरै चलेको र रिक्वेस्ट आएको पनि यहीँ कोरीकै छ कि।
हजुर
अनि आज हामी जे होस् फ्रम एभरेस्टको टिम पनि यहाँ आएका छौँ र दाइसँग सपोर्ट लिएर यहाँ आउँदा हामी पनि निकै खुसी छौँ भनौँ।
हजुर
सो लास्ट एउटा क्वेसन चाहिँ हाम्रो भ्युवर्सहरूले एकदम धेरै इन्क्वायरी गर्ने भने बजेट हो। अनि मान्छेहरूलाई अब टाइम मिले पनि अब बजेट के कति लाग्छ भन्ने एकदम धेरै इम्पोर्टेन्ट रोल हुन्छ। सपोज अब सिक्लेस हजुरको नमस्ते गेस्ट हाउस, हुगु नमस्ते गेस्ट हाउस अनि कोरी यहाँ नमस्ते गएर त्यहाँ आएर अनि फेरि यता फर्किँदाखेरि लगभग हजुरहरूको चार्ज के कसो छ र कति बजेट चाहिँ हाम्रो भ्युवर्सहरूले एस्टिमेट गरेर चाहिँ यहाँ आएर जान सक्नुहुन्छ होला कम्फर्टेबली?
अब यस्तो छ, खोइ अलिकति अब 3 दिनको 4 दिनको ट्रेल अब 3 दिनमै नि अब ट्रेक सकेर पनि फर्किन्छ होइन सक्नेहरू।
हजुर
अब सक्नेलाई फेरि त्यही अनुसार लगभग अब बजेट 8,000 भित्र तल मुनि पनि हुनसक्छ।
हजुर
नसक्नेलाई तपाईँको 4 दिनको ट्रेल अथवा कोही त्योभन्दा बेसी लाग्न सक्छ। तपाईँको त्यही 10देखि 12 अथवा 8देखि 10 भनौँ, त्यो पनि मुनि पर्न सक्छ।
हजुर
अब सक्नेले त तपाईँको त सिक्लेसदेखि अब कब्जे कोरी त 3 दिनमै भ्याइदिन्छ के अरे, नसक्नेलाई फेरि त्यही 4 दिन जस्तोमा त्यही 8-10 हजार, त्यो भन्नु प्लस 12 हजारसम्म पुग्न सक्छ।
नाइस।
हजुर, ल ल धन्यवाद।
हजुर हुन्छ दाइ, ल धेरै धेरै धन्यवाद यो भिडियोमा बसिदिनु भयो।
स्पेसली अब फ्रम एभरेस्टको टिम भाइ प्रज्वल र देवेश भाइलाई, जुन अब सिक्लेसदेखि नोटा हुँदै के अरे होगु दोटा कोरी हुँदै आउनुभयो।
हजुर
तपाईँहरूले यो ठाउँलाई आज जस योभन्दा आज बेसी प्रमोट अब गरिदिनुहोस् होइन।
हामी डेफिनेटली हाम्रो एकदम भरपुर ट्राई हामीले गर्नेवाला छौँ।
हजुर, जस धेरै खुसी लाग्यो, धन्यवाद।
हजुर हस्, धन्यवाद दाइ।
यो पछिल्लो क्रममा चाहिँ यो ट्रेकिङ रुट चाहिँ कतिपय ठाउँमा यो मोटर बाटोले गर्दाखेरि धेरै ठाउँहरू ओझेलमा परिरहेको छ। हामीले कतिपय ठाउँमा हामीले रेल देखेकै छौँ र अहिले अब बिस्तारै यो सिक्लेसदेखि कोरी हुँदै यो यहाँबाट तपाईँको यता दुधपोखरी ट्रेल हुँदै नामन पास हुँदै तिमाङ निस्किने चाहिँ यो अबको अब 2-4 वर्ष पछाडि चाहिँ यसको राम्रो एउटा टुरिज्म स्पोटको लागि राम्रो एउटा यसको भविष्य चाहिँ हामीले देखेको छौँ। बिस्तारै यो चाहिँ अब हुन्छ होला भन्ने एउटा आशा छ। यहाँ सम्पूर्णलाई एकचोटि कोरी अथवा सिक्लेस अथवा कपचे लेक अब घुम्न आउनलाई एकदमै हर्टली welcome गर्न चाहन्छु। जुन अब सिक्लेस एउटा गुरुङ बस्ती, ठुलो घना गुरुङ बस्ती भएको ठाउँ हो, गुरुङ गाउँ हो। गुरुङ गाउँमा तपाईँहरूले धेरै कुराहरू अब कल्चरल कुराहरू चाहिँ अब देख्न र सिक्न पाइन्छ भने अब यता खपचे ताल चाहिँ अब नेपालको सबभन्दा कम हाइटमा भएको लेक, 2450 मिटरमा रहेको ताल हो। र प्लस अनि वर्ल्डकै सबभन्दा ठुलो हिम पहिरो आउने, हिम पहिरो चाहिँ तपाईँको यो मङ्सिर पुस माघ फागुन चैत वा जेठसम्म भनौँ ठुलो हिम पहिरो खस्छ। हिम पहिरोको अब हेर्ने सिजनमा पनि तपाईँहरूलाई एकदमै हर्टली जस welcome छ। अनि कोरी स्पेसली तपाईँहरूलाई कोरी पनि घुम्नलाई एकदमै भित्री मनदेखि welcome गर्न चाहन्छु र हामी पनि तपाईँहरूको सेवा दिनलाई एकदमै भित्री मनदेखि हामी एकदमै अगाडि रेडी छौँ भन्न चाहन्छु। सबैजनालाई एकचोटि घुम्नै पर्ने, आउनै पर्ने र एकदमै राम्रो कोरी हाम्रो कोरीमा स्वागत गर्न चाहन्छु म। धन्यवाद। स्पेसली घुमन्ते टिमलाई म एकदमै भित्री मनदेखि धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो सिक्लेस अनि कपचे लेक र कोरीको लागि सबैभन्दा ठुलो एउटा श्रेय चाहिँ म यो प्रमोटको लागि घुमन्ते ठुलो के अरे टिमले चाहिँ ठुलो यहाँ श्रेय योगदान दिनुभएको छ। उहाँहरूलाई स्पेसली कञ्चन भाइ, वासना बहिनी, ऋषभ भाइ, आशिष भाइ, रोशन सबै टिमलाई भित्री मनदेखि एकदमै thanks भन्न चाहन्छु।